भीमरावले जति आरोप लगाए त्यो भिडियोको किताबमा लेखेर ल्याउने भनेदेखि त मैले मात्रै गाली गरे पनि त्योभन्दा बढी भइसक्यो ओलीलाई।
अरूलाई गाली गरेर वैकल्पिक शक्ति बनाउने कस्तो चाहना हो भीमरावहरूको?
यो आम जनताको मेन्टेन के भयो त्यो ब्रेनलाई याद गरेर, जनताको चाहनालाई याद गरेर अनि उनले त्यस पछाडि गाली गर्न सुरु गरे। गाली बिक्छ यो देशमा, प्लान बिक्दैन, योजना बिक्दैन, विचार बिक्दैन, सिद्धान्त बिक्दैन। यो काङ्ग्रेसले होइन, आदर्श काङ्ग्रेसले खाइदियो, सिद्धान्त एमाले पचाइदियो, विचार माओवादीले होइन रड्डीको टोकरीमा लिएर गएर फालिदियो। त्यस पछाडि आदर्श, विचार होइन, सिद्धान्त, चिन्तन मननका कुराहरू जनतासँग गऱ्यो भने जनता यति हेडेक हुन्छ कि त्यो सुन्नै चाहँदैन। गाली गऱ्यो भनेदेखि कम्तीमा एकछिन धुर्मु सुन्तलीको प्रोग्राम आउँदाखेरि पनि जति थकाइ लागे पनि बेलुका टेलिभिजन अगाडि पुगेर मेरी भाषा हेर्थ्यो, तितो सत्य कहिले आउँछ भनेर खोज्थ्यो। सकिएको नि आए पछाडि त उनीहरूलाई सम्पूर्ण मसला पुग्यो। दिनभरिको थकान पाँडेले नौटङ्की गर्छ, त्यो नौटङ्की गरे पछाडि त्यो थकान आधा आधै थकान मेटिन्छ, भुसुक्क सुत्छ, निदाउँछ। जनताको दिनचर्याका लागि त्यो बरु फाइदाजनक भयो। त्यसपछि यो देशमा नेताको क्यारिकेचर गर्यो कलाकारले भनेदेखि कलाकारले नेता बनेर गफ गरिदियो भने त्यो वाह वाह हुन्छ, बिक्छ, त्यो कहाँ पुग्छ पुग्छ सबैले हेर्न भ्याउँछन्। नेताले देश निर्माणको कुरा गर्यो, त्यो निर्माण भयो भने त्यो जनतालाई प्रत्यक्ष फाइदा हुन्छ। त्यो कुरो गर्यो भनेदेखि त्यो जनतालाई हेर्न र बस्न फुर्सद छैन।
यो दल फुटाउने अध्यादेश ल्याउन खोजिँदैछ, संसदबाट सरकार भाग्दैछ भन्ने खालका चर्चाहरू अहिले व्यापक रूपमा उठेका छन्। यो ओलीलाई अहिले यो अध्यादेश ल्याउनु पर्ने बाध्यता के हो र सदनबाट सरकार किन भाग्दैछ? यस्तो आरोप सरकारलाई किन लागेको होला बताउनुहोस् त।
यो देशमा भएको मान्छेमा सत्तामा बसेको बेलामा सर्वाधिक डराउने ओली भनेको आफ्नै पार्टीका कार्यकर्तादेखि डराउँदैनन्, अर्काकोले लगाएको आरोपदेखि डराउँदैन, तर सदन भने पछाडि थर्कमान हुन्छ ओली।
किन?
ओलीले दुईचोटि भाँचो आने देखिसकियो। अहिले पनि यो सदन अहिले 15 दिन 20 दिन भइसक्नु पर्थ्यो सञ्चालन भएको, सदन चलेको। अहिले सदन बोलाउन छोडेर अध्यादेश बोलाउन थालेका छन् भटाभट। अस्ति सहकारीको अध्यादेश आयो, पैसा बचाउ अभियान सहितको, जनतालाई पैसा नदिने गरी जनतालाई अरू 2 वर्ष सडकमा नआओ भनेर आन्दोलनमा जनतालाई सडक आउनुबाट रोक्ने गरी 2 वर्षभित्र प्राधिकरणले 5 लाखसम्मको पैसा दिने रे। कसको भन्दाखेरि समस्याग्रस्त सहकारीको। समस्याग्रस्त सहकारी भने पैसा नभएर साउली खाएर भागिसकेका सहकारी, जहाँ पैसा छैन त्यहाँबाट 5 लाख जनतालाई कहाँबाट दिने हो? त्यस्तो अध्यादेश बोकेर आएको छ सरकार। अस्ति अब दल फुटाउने अभियान लिएर आएर उनलाई ठुलो पार्टी बनाउनु छ, अस्ति नैदेखिको चाहना होइन। इनकेस केही गरी सरकार ढल्दै गयो भनेदेखि ठुलो पार्टीको हैसियतमा ओलीलाई एकचोटि ठुलो पार्टीको हैसियतमा जसरी हुन्छ सत्तामा बसेर अनि आफू ठुलो पार्टीमा गएर यो संसद 5 वर्षसम्म विघटन गर्न नपाइने संविधानमा भएको धारा त्यो औचित्यहीन बनाउनु छ ओलीलाई। किनभने उनले दुईचोटिसम्म विघटन गरे, मैले गरे कुरो ठिक थियो भनेर प्रमाणित गराउनु छ। त्यसकारण उनी सदनबाट भाग्छन्, अध्यादेशमा लाग्छन्, अनि त्यसपछि गएर यो सदन सिद्ध्याउन निम्ति अनि आफ्नो फाइदाका निम्ति के हुन्छ त्यो अध्यादेश मार्फत लिएर आउँछन्। आम जनताको फाइदाको निम्ति यिनीहरूलाई चिन्तै छैन। त्यो जनतालाई त चुनावको अहिले दिन मासु भात किन्ने पैसो चाहियो, त्यो तिनैबाट ठगेर राख्नुपर्छ भन्ने उनलाई मूलभूत सिद्धान्त बोकेर बसेको छ।
अब यसरी सदनबाट भागेर अध्यादेश ल्याएर समाधान निस्किएला, ठुलो पार्टी बन्ला एमाले?
बन्दैन। सदन खोलेको भोलिपल्टदेखि नै रासपाका होइन एक विषय सांसदले होइन कुन दिन खोल्छ र अनि त्यस पछाडि गएर सदनमा गएर रेकर्ड बस्ने ठाउँमा गएर जय शम्भो आयो कम्बो भनेर कराउने भनेर बसेका छन् उनीहरू। खोइ कम्बो भनेर जय शम्भो आयो कम्बो। शिवरात्रिभन्दा अगाडि यिनीहरूले भन्ने नि त्यही हो,
जय शम्भो आयो कम्बो,
आयो कम्बो। अनि त्यो कम्बोको जवाब दिने ठाउँ ओलीसँग छैन। दुर्गा प्रसाईले प्रमाणसहित पेस गरेर त उसलाई 1 अरबको एक दिनका दरले हिसाब गरेर 32 अरबको 32 दिन राखेर निकाले, हिसाबै गरेर दिनको अरब पारे।
भनेको
हिजो अस्ति कम्बोडिया कतिवटा आरोप लगाएको छ नि, जे पाए त्यही मैले बोले जस्तै त हो नि, मलाई पक्रिया छैन, मैले प्रमाणसहित पेस नगरे हुनाले मैले खुलेआम हिँड्न पाएको छु, प्रजातान्त्रिक अधिकार होइन। त्यो नाति केटोले पनि बिना प्रमाण बोल्दाखेरि प्रजातान्त्रिक अधिकार, प्रमाणै पेस गरिदिएर सही गरेको र लगानी गरेको र एमाउन्टसहित लिएर आइदियो हुनाले सप्रमाण आएको हुनाले यस्ता सप्रमाण ल्याउनेलाई चाहिँ बाँकी राख्नु हुँदैन है भनेर समातेर ल्याए होइन। त्यो छानबिन गरेर ओलीको छानबिन गर्ने कि कम्बोडियाको पैसा खोज्ने कि अनि त्यो दरबार मार्गमा केटाहरू बोलाएर ए मैले पैसा खाइदियो होला त भनेर आफ्नो कार्यकर्ताहरूलाई छैन भन्न लाउने। अनि धेरै टाढा छ र ती त हो नि, 4 घन्टा पुगिन्छ प्लेन चढेर कम्बोडिया गएर हेरेर आउने। तपाईँले र मैले टिकट काटेर गएर हेर्न जाँदा देखाउँछ चाहिँ कसले हामीलाई, देखाउँछ चाहिँ कसले? यही सिंहदरबारमा त पास नभइकन भित्र छिर्न पाइँदैन, भित्र छिरेर पनि जे पाए त्यही गर्न पाइँदैन। अनि मन्त्रालयको फाइल माग्दाखेरि सूचनाको अधिकारको अनुसार यहाँ के भइरहेछ भनेर सोधिँदाखेरि जवाफ त प्रश्न पाइँदैन। कम्बोडियामा एक भाषै बुझ्दैन, दोस्रो कसले बताइदिन्छ हामीलाई? कम्बोडियन भाषा हामी बुझ्दैन।
यो व्यथिति विकृति विरुद्ध लाग्नुपर्छ, मातृभूमि जागरण अभियान भनेर भीम रावलले सुरु गर्नुभयो। अब उहाँले चाहिँ दल खोल्ने आँट चाहिँ गर्नु भएन, तर आँट नभएर नगरेको होइन भन्ने जवाब पनि उहाँले दिनुभयो। पत्रकारले सोधे पनि तपाईँले किन आँट गर्नु भएन भन्दा उहाँको जवाब पनि त्यो थियो। तर वैकल्पिक शक्ति बनाउने अभियानमा छु भनेर जसरी भीम रावलले भन्नुभयो नि, अब हिजो रासोपाले पनि आफूलाई वैकल्पिक शक्ति भनेर आएको हो। अब अन्य वैकल्पिक शक्ति खोल्ने चाहना अरूलाई पनि धेरैलाई होला। यो वैकल्पिक शक्तिको चाहना बोक्नेहरूले वैकल्पिक शक्ति पैदा गर्न किन सकिराखेका छैनन्? रावलजी किन अलिकति कमजोर ढङ्गले मिडियामा प्रस्तुत हुनुभयो, बताउनुहोस् न।
त्यो चाहिँ वैकल्पिक शक्ति खोल्न चाहिँ यहाँ सकिन्न, नेपालमा बहुत गाह्रो काम छ। मैले अहिले जनताले सजिलैसँग बुझ्नु भनेर यो टपरी गाँस्नु चलन छ नि हाम्रो गाउँघरतिर, त्यसको लागि टपरी बनाउनका लागि पात चाहिन्छ, चाहे भोर्लाको होस् चाहे सालको। त्यो सालको पात भोर्लाको पात जस्ता भने चाहिँ बरु रामकुमारी झाँक्री होइन, योगेश भट्टराई, योगेश आनन्द भट्टराई होइन, हाम्रो गगन थापा, यो प्रदीप पौडेल, विश्वप्रकाश होइन, घनश्याम भूषाल, यो ठाकुर गैरी, यिनीहरू चाहिँ भोर्लाका पात हुन्। यिनीहरूलाई चाहिँ आफ्नो स्वार्थ प्राप्ति र सत्तामा पुगिन्छ भने यी सबै मिलेर तत्काल केही गठन गरेर नयाँ शक्तिको रूपमा, नयाँ पार्टीको रूपमा देखा पर्न सक्छन्। तर अहिले सामाजिक सञ्जालमा देखिएका पात्रहरू र अहिले समाजले आश गरेका पात्रहरू हर्क साम्पाङ, बालेन, रवि, भीम रावल होइन, हाम्रो अब सर्वनजी नै खोल्छु भनेर दौडिनु भएको छ होइन, पूर्व प्रहरी, अनि त्यसपछि गएर होइन अब हाम्रा स्वागतजी, महावीर पुन ल्याउन राम्रै मान्छे, सन्दुक रोहित, यिनीहरूलाई चाहिँ यिनीहरूबाट चाहिँ नयाँ एउटा शक्ति बनोस् भन्ने जनताको चाहना छ। तर यो चाहिँ यिनीहरूबाट चाहिँ बन्दैन है। यी तिनीहरू चाहिँ भोर्लाका पात हुन् भने यी चाहिँ सिसाका पात हुन्। यिनीहरूलाई खुटेर दुनु र बोतो बन्दैन, यसलाई जसलाई खोपो त्यही फुटिहाल्छ होइन। यिनीहरूसँग एउटा के छ भने फेरि विडम्बना, दुःखको कुरो, यी सबैसँग कहीँ न कहीँ राष्ट्रवाद छ, कहीँ न कहीँ यिनीहरूले राष्ट्रलाई हित गर्ने एजेन्डा पनि छ। फेरि मैले ल्याए पात्र ल्याएछ महावीर पुनलाई होइन, जनतालाई तपाईँ युवालाई के सन्देश दिनुहुन्छ भनेर सोद्धाखेरि जेसुकै गर भनिदिन्छु भन्नुभयो उहाँले, खप्न सक्नुहुन्न बनाइदिनुहुन्छ हो। अब बालेन एक्लै पार्टी बनाएर यो पार्टी लिएर गएर 84 होइन मिसन 89 हाँकेर बसेका छन्। उनी दल खोलेर 89मा प्रधानमन्त्री हुने आफ्नै दलबाट। रवि लामिछाने भन्ने 84मै प्रधानमन्त्री बन्नु परेको छ आफ्नै दलबाट। अरू जम्मै राम्रो मान्छे त्यहाँ आइदिनु परेको छ। सायद भीमरावलाई पनि सन्देश पठाइसक्यो होला, सुनिनमा त्यो आइसकेको छ, हामी सँगै जाउँ भनेर आयो भने ती आइसक्यो, ती सुनिएको छ होइन।
आएको छ रविको सन्देश आयो भन्ने ती सुनियो।
अनि त्यसपछि गएर अब स्वागतजीको होइन मृत्युदण्ड सहितको एउटा एजेन्डा छ, नेसन फर्स्ट, राज्यका निम्ति दिनरात खट्नु भएको छ। अब कोसँग मिल्ने? रमेश खरेलसँग मिल्ने भए यो प्रहरी हुँदाखेरि यसले त राम्रै चाहिँ गरे छैन। रविसँग मिल्नुहोस् न भन्यो भनेदेखि यो पहिल्यै अपराधी हो, स्वागतजी प्रश्न छन् उनी होइन। अब त्यसै गरी सन्दुक रोहित मेरो विषय नै होइन राजनीति भनिदिइहाल्छन्। सुरेन्द्र केसी सरलाई चाहिँ राख्नुपर्छ, उनलाई चाहिँ एउटा स्थायी प्रतिपक्ष पार्टी खोलेर त्यसको हेड बनाएर राख्नुपर्छ। उनले क्रिटिसाइज मात्रै होइन, क्रिटिसाइज मात्रै गर्ने हुन्, दलको विकृति मात्रै औल्याइदिन्छन्। त्यो औल्याउने पात्र अनिवार्य छ देशमा।
सरकारले गरे व्यतिथिहरू औँल्याइदिने मान्छे छन्, बोल्ने मान्छे चाहिएको छ, उनलाई चाहिँ स्थायी रूपमा बरु तलबै दिएर राख्ने हो कि भन्ने विचारमा म छु। हेर्नुहोस् है, सिङ्गो पार्टीमा ल्याउनु पर्दैन। अनि अब यी पात्रहरूमा हर्क साम्पाङको देखिहाल्नुभयो, कम्तीमा महिनाको 3 दिन जति त देशको निम्ति काम गरौँ न, पैसै चाहिँदैन, देश बनाइन्छ भनेर हिँड्नु भएको छ। नराम्रो कुरो नि होइन चाहिँ। अब यी सबै पात्रलाई जुटाउने चाहिँ कसरी भन्नु न, त्यही भएर मैले यी सेरामिक्सका पातहरू हुन् भने क्या, जोड्नै सकिँदैन क्या,
ठिक छ, वैकल्पिक शक्ति सजिलो छैन भन्ने कुरा तपाईँले भन्नुभयो।
छैन।
दलहरूभित्रकै योग्य मान्छेहरूले योग्य भूमिका खेल्नु पर्यो भन्ने कुरा हो तपाईँको।
तर त्यसको विकल्पै छैन भने चाहिँ होइन।
ठिक छ,
त्यो दिन मात्रै सम्भव छ जुन दिन सरकारले यी सबैलाई पेले पछाडि हिट आउँछ, हिट आए पछाडि तात्छ, ताते पछाडि सिसा पग्लिन्छ, पग्ले पछाडि चाहिँ बोतल बनाउने हुन्छ, गिलास बनाउने हुन्छ है। यिनलाई सरकारले नपेलेसम्म हुँदैन, चाबुकै पुगेन।
भनेपछि सरकारको चाबुक पुगेन, जति सरकारले चाबुक दिन्छ अनि मात्रै वैकल्पिक शक्ति बन्ने स्थिति हुन्छ।
अनि त्यसका त्यही हुन्छ। त्यही भएर मलाई ओलीले गनाउने काम गर्नु पर्यो भनेर दुर्गन्ध मलाई खोजेको कारण मैले त्यही हो।
ठिक छ, तपाईँ दुर्गन्ध खोज्दै हुनुहुन्छ सत्ताको, पार्टीहरूका नेताहरूको, त्यो एउटा तपाईँको आफ्नो खालको विशेषता छ, बोल्ने शैली, विश्लेषण गर्ने शैली पनि, आधार पनि तपाईँको आफ्नै खालको छ। तपाईँले यो भन्दै गर्दा नि अहिले पछिल्लो समय घोटाला, आर्थिक घोटालाको मुख्य कुरामा मुलुक आर्थिक रूपमा सङ्कटमा पर्नुको कारण चाहिँ भ्रष्टाचार भन्ने कुराले विगत लामो समयदेखि चर्चा पाएको छ र अहिले एउटा नयाँ घोटाला, अर्को गिरिबन्धु, अर्को ललिता निवास टाइपको घोटाला चर्चामा छ, सेरा दरबार। पुष्पकमल दाहाल प्रचण्डज्यू प्रधानमन्त्री भएका बखत उहाँका अति विश्वासपात्र र निकटतम व्यक्तित्व स्वकीय सचिवका नाउँमा उहाँले पृथ्वीनारायण शाहकालीन दरबारको लाल पूर्जा दिनुभएछ। त्यो कुरा सार्वजनिक भयो। लोकान्तर भन्ने पत्रिकामा त अझ डिटेलमा सार्वजनिक छ यो, नागरिक भन्नेमा पनि अलिअलि आयो, कान्तिपुरमा पनि अलिअलि आयो। आएपछि यसको व्यापक रूपमा चर्चा भयो। चर्चा भइसकेपछि अब यसले अहिले पोलेको छ पुष्पकमल दाहाल प्रचण्डज्यूलाई र उहाँ भन्दै हुनुहुन्छ यो तुरुन्त यसमा संलग्न दोषीलाई कारवाही गरी पाऊँ भनेर माग राख्नुभयो। आजदेखि उहाँले त्यो माग सुरु गर्नुभएको छ। आफै प्रधानमन्त्री हुँदा उपलब्ध गराइएको लाल पूर्जा भनिएको छ, फेरि त्यसमा दोषीको कारवाही गरी पाऊँ भन्दै हुनुहुन्छ। यो सेरा दरबार र प्रचण्डको मागबारे तपाईँ के भन्नुहुन्छ बोधराजी?
यो चाहिँ यो अहिले आएको चाहिँ समय अनुसार हामीले थाहा पाउने कि हामी घर बसेर आफ्नो काम गर्नेहरूले थाहा पाउने। गिरिबन्धु टी स्टेटको जग्गाको छानबिन गर्न लागे पछाडि ओलीले मलाई राति फालो मध्यराता खाटबाट घचडिदियो अलोकतान्त्रिक ढङ्गले भनेर भने।
अलोकतान्त्रिक ढङ्गले भन्ने छ फेरि।
त्यसो भने पछाडि अब हामीलाई बहुमत दिनुहोस्, हामी गिरिबन्धुको फाइल के छानबिन गराउँछौँ, यो माग राखे होइन, नानीबाबु दाहालले यो माग राखे। त्यो भए पछाडि ए किचकिच नगर त, तेरो पनि छ नि भनेर ओलीले अस्ति त्यो सेरा दरबार निकालिदिए। नत्र 16 वर्ष अगाडि प्रचण्ड सत्तामा भएको बेला पूर्जा दिएर लाल झन्डा गाडेर अर्का जग्गा खानेले लाल मसीले सही गरेर पूर्जा बनाएको हो कि होइन? लाल पूर्जा बनाएको हो कि होइन? त्यो त प्रश्न छ 16 वर्ष अगाडिको।
अब कारवाही गरी पाऊँ भन्दैछन्
यो 16 वर्ष अगाडिसम्म चाहिँ यो हरायो, अस्ति चाहिँ कान्तिपुर किन आयो भने पछाडि यो आएको तिमी बढी नबोल है, तिम्रो पाला पनि छ है 140 रोपनी भन्नका निम्ति सरकारको सेटिङमै त्यो आएको। गिभ एन्ड टेकको लागि तयार गरेर राख्या। जसले जति बेइज्जत गर्छ, दुईजना व्यक्तिले झगडा गर्दै गए पछाडि पोल खोलाखोल हुन्छ। साथीभाइमा अझ सासु बुहारीमा अझ त्यस्तो भयो भने झन् पुरै गाउँलेले तिनको होइन आन्द्राबुढी सबै थाहा पाउने गरी तिनले बाजेर मुख छोड्छन्, अरूलाई बोल्दै हिँडेर भन्न जाने होइनन् तिनीहरू। अब त्यो कन्डिसन त्यहाँ छ होइन, र त्यसले गर्दा लाल दरबार आएको। लाल दरबारको छानबिन गर्ने हो भनेदेखि सजिलो उपाय बताउँछु।
सेरा दरबार,
सेरा दरबारको अब लाल दरबार भइहाल्यो नि, त्यहाँ गइसके पछाडि म त नाम फेरिहाल्छु नि होइन।
लाल पूर्जा,
त्यो लाल दरबारको होइन त्यसलाई फेरेर लिएर आउँदाखेरि सेरा दरबार छ होइन, त्यो सेरालाई लाल बनाए तिनीहरूले।
फेरि लाल दरबार अर्को पनि भएको हुनाले कन्फ्युज हुन्छ भनेर मैले।
अनि त्यो सेरा दरबार जग्गाको प्रकरणलाई छानबिन गर्नुभन्दा सजिलो उपाय अब हामी धार्मिक रूपले नै बस्या मस्ट धर्म पूजा गर्छौँ होइन, त्यस पछाडि वायु बोलाउने होइन, ओछिनमै पर्या हुन् प्रकाश दाहाल, तिनलाई ढ्याङ्ग्रो ठोकेर बोलाउने लौ त नि बाबु आऊ भन्ने, अनि के के भएको भन भन भनेदेखि त तिनी डाङ्ग्रेले भनिहाल्छ नि यहाँ फटाफट। संलग्न त उनी हुन् नि त, बितेर पो गए त। प्रकाश दाहालको वायु बोलाएर सोधो भनेदेखि त दुधको दुध पानीको पानी ल परमेश्वर भनिदेऊ भन्यो भने त भनिदिइहाल्छन् नि त हो। दुधको दुध दुध पानीको पानी आउँदैन। प्रचण्डले किन छानबिन गरेर समात भनेर भन्नु पर्यो तत्कालीन अवस्थामा, हो कि भन्नु न। अब जिउँदै भए त समातेर लिएर आएर केरकार गर्नुहुन्थ्यो। चित्रगुप्त कोठा गएर दिया बयान हो भनेदेखि त्यसको बयानको प्रतिलिपि यहाँ आउँदैन होइन, प्रतिलिपि आउँदैन नि तपाईँ हाम्रो सामु
अब फेरि प्रचण्डका पुत्रले त गरेको अर्को बनाएको लाल पूर्जा पनि अदालतले खारेज गरिदिएको पनि रहेछ। लाल पूर्जा चाहिँ बनाइहाल्दा रहेछन् फेरि।
छ बनाइहाल्यो नि त होइन। अनि
यहाँ भक्तपुरको ल कलेजका छेउको सल्लाहगारी पनि उनले एउटा डाँडै लाल पूर्जा बनाएका रहेछन्।
ल सल्लाहकारी हो बनाएको त्यो सल्लाहकारीको डाँडो छ त्यहाँ होइन, त्यो निलबाराई कि के होइन, बाराई डाँडो होइन, बाराई मन्दिर होला त्यहाँ, निलबाराई माथि भयो त्यहाँ बाराई होला होइन, त्यो मलाई थाहा छ। ल क्याम्पसभन्दा अगाडि ठिकबाट
पछि अदालतले त्यसलाई यो लाल पूर्जा प्रकाश दाहालकामा भए पनि जग्गा सार्वजनिक भएको हुनाले फिर्ता गर्नु भन्ने फैसला भएपछि त्यो लाल पूर्जा काम नलाग्ने भएको रहेछ।
अनि फेरि त
भनेपछि लाल पूर्जा बनाउने इतिहासमा प्रचण्ड पनि कम रहेनछन् भन्ने कुरा चाहिँ देखा पर्यो।
एकदम मैले त्यही भएर त भने नि वायु बोलाउँ होइन, लौ परमेश्वरी दुधको दुध पानीको पानी छुट्याइदियो, ल परमेश्वरी के के भएको जम्मै बताइदियो भन्न थाले पछाडि बट्टाबट डाङ्ग्रेले भन्न थालिहाल्छ नि।
त्यसको मतलब अब गर्ने कर्तुत गर्ने जति बितेर गइसक्यो, के को छानबिन भन्न खोज्नु भएको हो तपाईँले?
होइन, छानबिन गर्दाखेरि सही गर्ने त बाँकी छैन नि त, पूर्जा बनाइदिने त बाँकी छैन नि त, अहिले जग्गा खाने त बाँकी छैन नि त, कमिसन खाने पो गएको त होइन, अरू को गयो त्यहाँ?
यसको छानबिन प्रचण्डले नै माग गर्नुको कारण के,
त्यति नगरेदेखि कार्यकर्ता बाँकी नै रहँदैन नि,
यो के हो भन्ने प्रश्न आएपछि
रहँदैन। तपाईँको प्रचण्डलाई, तपाईँ प्रचण्डले त्यसको छानबिन गर्नु भन्नुभयो, गिरिबन्धुको फाइल म खोल्छु भनेर भनेको त्यही हास्यास्पद कुरा हो नि, कान पाक्ने कुरो हो नि। त्यो बोल्न मिल्ने, प्रचण्डले बोल्न मिल्छ भने नानीबाबु दाहाललाई त्यो अधिकार छ। गिरिबन्धु ओलीको यथार्थ कुरो नाति केटोलाई गएर सोधै भएन, नाति केटोको त भिडियोहरू जम्मै रेकर्ड छ नि त। ए हजुरबा यो नगरौँ, यो झापाको जग्गा सिद्धिन्छ चिया बगान, यसले तपाईँलाई खान्छ भन्दाखेरि तिमी नगरौ नाति, बरु यो बेच, यो बेच्दा तिमीलाई नि कमाइ अलिकति हुन्छ, यतातिर चाहिँ लाग, दायाँ बायाँ नलाग, तिमी जान्दैनौ के बाबु भनेर नातिलाई भने होइन। त्यसो भने अनि 100 करोड पैसा र 30 बिघा जग्गा ठुलो पार्टी नेकपालाई ओलीका, 20 बिघा जग्गा र कहिले 25 भनिन्छन् कहिले 20 भनिन्छन्, 20 बिघा जग्गा र 40 करोड रुपियाँ पैसा प्रतिपक्ष 63 सिटलाई त्यो भागमा दिएर सदनबाट पास गरेर महँगो जग्गा बेचेर खानु सस्तो जग्गा बेचेर हाल्नु भन्ने निर्णय गराउँदा 53 सदस्यको ठेकेदार नानीबाबु दाहाल होइन, ताली पड्काएर यहाँ पास गरे हो कि बानेश्वरा पूर्जा दिने।
अनि अहिले गिरिबन्धुको फाइल खोल्छु भन्दै हिँड्छन् उनै,
अब अहिले म गिरिबन्धुको सजाउँछु अनि त्यो भन्न मिल्छ?
गिरिबन्धु खाने वातावरण उनैले बनाए, अब अहिले उनैले फेरि गिरिबन्धु कारवाही गर्छु भन्दै हिँडिरहेछन्, मान्छे ताली पड्काइरहेछन्, हो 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 प्रचण्डले भन्यो,
सबै तिनटै यथार्थ तालीपट हो। प्रचण्डले सही बोले भन्छन्, सही बोले। म तपाईँलाई त एउटा घटना भन्छु, अहिलेको सबै यताउति मैले आन्तरिक रूपमा यिनीहरूको गोप्य बैठकमा के हुँदो रहेछ भनेर धेरै कुराहरूको एङ्गलबाट हेर्दाखेरि ल हेर्नुहोस् है, यी सत्ताबाट बाहिरिने होइन रहेछन्, यी 3 सिटे गाडीमा चढेर सत्ता चलाउँदा रहेछन्। ए मलाई थगेला त चला भन्ने रहेछ अर्कोले गाडी, अर्को पछाडि गएर सुतिहाल्ने रहेछ निदाउने होइन, अर्को साथी भयो नि, ड्राइभरको साइडमा एकजना साथी भयो नि, एउटा गाडी चलाउने, तिनटै ड्राइभर, तिनटैलाई आराम गर्नुपर्ने। जब गनाउँदै गनाउँदै आए पछाडि एउटाले अर्कालाई मुख छोड्ने, एउटा बाहिर निस्किहाल्ने, सुकिलो भएर भित्र छिरिहाल्ने। अब प्रचण्ड आजभन्दा 6 महिना अगाडि ऊभन्दा गनाएको मान्छे थिएन। टिकटक बन्द गर्ने उही, निषेधाज्ञा लाउने उही, एमसिसीमा विरोध गरेका मान्छे उपचार्ने उही, जनताले सुशासन पाएन भनेर पराकाष्ठमा पुर्याउने उही होइन।
एमसिसी विरोध गर्नेको टाउको फुटाउने उही।
यो सानो दलले जनताको मेन्डेट अनुसार सरकार चलाउने होइन, यसले गर्दाखेरि बर्बाद भयो, देश डुब्ने भयो भने पछाडि अर्थतन्त्रमा डामाडोल अवस्था भयो भनेपछि लौ भएन, ठुला दल मिलेर तैपनि सुधार्छौ कि देश सुधार भने पछाडि अनि ठुला मिले होइन। यो जनतालाई देखाउने भिडियोमा हेर्दाखेरिको फिल्म, फिल्म नि। आज शिवश्रेष्ठले सुनिल थापालाई भेटायो भने चिनो फिल्मको आधारमा भेट्ने हो भने मुक्याउनु पर्ने होइन। चिनो फिल्ममा उसको बाउ मार्ने हो कि होइन सुनिल थापाले?
अहिले शिवश्रेष्ठले सुनिल थापा, कलाकार सुनिल थापालाई शिवश्रेष्ठले भेट्दाखेरि के गर्छ? हात मिलाउँछ होइन? अग्रज भएको हुनाले माया गर्छ होइन? यी तिनै फिल्मका पात्र मात्रै रहेछन्, यी तिनटैको चाहना एउटै रहेछ, नाटकीय कुरा मात्रै हो।
यो नाटकीय कुरा मात्रै हो। ठिक छ बोधराजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ कि
हेर्नुहोस् है, अब तपाईँले मैले देखेको रवि लामिछानेलाई यो फाइल खोल्दै लिएर गए पछाडि यिनीहरूले यो जुन फाइल खोले पछाडि तिनजनाको सल्लाह मैले भन्न खोजेँ, अघि भन्न लागेको कुरो सल्लाह भयो। नारायण काजीले फाइल खोल्यो। नारायण काजीको उद्देश्य फेरि हेर्नुहोस् है, फेरि राष्ट्रिय उद्देश्य होइन। यो टोपबहादुर भन्ने र रामबहादुर थापा भन्ने भगौडाहरूलाई कारवाही गरेर एमालेबाट सिद्ध्याउनु पर्ने, आत्मशान्ति गरिदिनु पर्ने, त्यसको लागि फाइल खोल्या।
प्रचण्डलाई आत्मशान्ति गरिदिनु पर्ने,
ढोका खोल्ने बित्तिकै भित्र शरणार्थी राणा र के भुटानी खाँड भेटियो फोटो, त्यो भेट्ने बित्तिकै आत्तियो। त्यस पछाडि अब पछि हटेन। नारायण काजीलाई पनि लोभ लाग्यो के भने उता लेतीपट्टिको नि त माओवादीको अध्यक्ष उत्तराधिकारी बन्नु पर्या होइन। अनि अब विकास गरेर जनतालाई चित्त बुझाउने ठाउँ छैन, समय छैन। त्यसकारण फाइल खोज्यो भनेदेखि चाँडो जनताले हाई हाई गरे, पार्टीको भोट जोइन्छ भनेर उनले फाइल अगाडि बढाइदिए। अनि नारायण काजी फाल्न पर्ने भयो। नारायण काजी फाल्न पर्ने भए पछाडि शेरबहादुरलाई पनि यसको हेडेक भयो होइन। त्यसपछि गएर देव ओलीलाई पनि हेडेक भयो, प्रचण्डलाई त नहुने कुरै भएन होइन, मिली भयो त खाएको हुनाले। अनि यी तिनटाको फेरि गोप्य वार्ता बस्यो। वार्ता बसे पछाडि नारायण काजी हटाउनु पर्यो। प्रचण्डले के भन्यो, नारायण काजी हटायो भने त मलाई त माओवादीले चिबोटेरै मार्छन् भन्यो उनले। किनभने राम्रो काम गर्ने नेता हटाउने, तेरा छोराछोरी र तेरा दाजुभाइले मात्रै खानुपर्ने भनिहाल्छ जनताले। त्यसकारण एउटा सजिलो उपाय अप्नाऊ भने पछाडि आइडिया निकालौँ न, आइडिया भने पछाडि आइडिया मास्टर गिरिबन्धु ओली। त्यो जिग्री कर्कोच र बलेमा ए आइडिया निकाल भने पछाडि ककेले आइडिया निकाल्छ क्या। हो त्यही कके टाइप ऊ केपी, कके केपी। अनि केपीले आइडिया निकाले, तिमी पहिलो जाने मैले तिमीलाई भित्र्याउने होइन। भित्री आए पछाडि सरकार परिवर्तन गर्नुपर्ने हुन्छ, सरकार फर्मेसन गिरेमा फेरि तिम्रो दाबी राख्न पर्ने नै हुन्छ, तिमीले राम्रो काम गरे मन्त्रालय, त्यसको लागि मेरो केटो छ तयार, केटो आउँछ, केटोले मलाई गिरे घटी हुँदैन भन है भनेर भनिदिन्छु, पहिला नै खाएको हस् भनेर उफ्रिहाल्छ। अब त्यसले 21 सिटका कारणले मानेन भनेर नारायण काजी झिदिउँ, परराष्ट्रमा हालिदिउँ, त्यो केटोलाई लिएर आएर म राखिदिन्छु, केटोलाई 2-4 महिना के गर्नुपर्छ हामी गरौँला भनिदिएँ। तिनवटा मिले पछाडि क्या राम्रो आइडिया निकाल्नु भयो, प्याटै गरिहालेँ, काम गरिहालेँ, फिल्म बन्यो, फिल्म प्रदर्शन भयो, देखियो, राजसभा सक्नु पर्ने थियो, सिद्धियो, जाग्यो, उसको गृहमन्त्रीको रहर पनि पुग्यो, यतापट्टि फाइल खोल्ने नारायण काजी पनि उत्रियो।
उपनि गृहमन्त्रीको रहर पनि पुग्यो, नारायण काजीको बिदाबाजी पनि भयो।
अनि त्यस पछाडि ढक्कन छाप सरकार गठन गरियो, एक बुँदे सहमति, त प्रधानमन्त्री खाइदिए भाउजू जोगाइदिए भने पछाडि हस् भनेर ढक्कन छाप सरकार बन्यो, ढक्कन भाउजू जोगाइदिए, यति हो एक बुँदे सहमति,
त प्रधानमन्त्री खाइदे, भाउजू जगाइदे, यो गठबन्धनको त्यति हो।
त्यति हो। अनि यो ढक्कन छाप सरकार छोपेर राख्या। अहिले प्रचण्डले बाहिर प्याउ प्याउ गरे हुनाले यो ढक्कन छाप सरकारले पनि 143 रोपनी जग्गा भेटायो। यसलाई पहिल्यै थाहा थियो नि, भेटायो अहिले। अनि पत्रिकामा छाप्दै भन्थ्यो, छाप्दै पछाडि तपाईँले क्वेसन सोध्नुभयो, मैले उत्तर दिएँ, डाङ्ग्रे बोलौँ, दुधका दुध पानीका पानी हुन्छ,
त्यो डाङ्ग्रे कहाँबाट खोज्ने भन्ने कुरा हो अहिलेको मुख्य प्रश्न। त्यो चाहिँ मै हुँ, धामी चाहिँ मै हुँ भनेर ज्ञानेन्द्र घुम्दैछन् भन्ने सुनिन्छ।
निस्किनु पर्यो।
यो अहिले राजा भारतको भ्रमणलाई लिएर धेरै खालका अड्कलबाजीहरू भएका छन्। तपाईँको प्रस्तुति आफ्नै खालको मौलिक खालको छ, बताइदिनुहोस् त बोधराजी, अहिले राजाको यो भ्रमण चाहिँ के त्यस्तो खालको धामी खोज्ने कुरा हो?
के पनि होइन। मैले त्यो तपाईँलाई तिनवटा कारण भनेको छु, चौथो कारण अहिलेसम्म भने छैन, राजा फर्किँदैन। यी राजा ल्याउने निर्णायक आन्दोलन काठमाडौँमा राजावादीहरूले गर्न थाले पछाडि राजा खरक्प गाडी चढिहाल्ने, कुदिहाल्ने तराई। अनि तराई गइसके पछाडि तराईबाट तराई बस्दा बस्दा दिक्क लाग्यो, गएर रिपारी गर्न थाल्यो भने मन्दिरतिर गयो भनेदेखि अनि त्यहाँ मान्छे भिड हुन्छ, राजा भोलि बिहानै आए, बाजागाजा सफा गर्न थाल्यो, यो हामीले सिंह के नारायणी दरबार सफा गर्न थाल्यौँ, सिरपेच पनि धुन पठाएको छ भनेर एउटाले आएर टिभीमा भन्न थाल्छ, हो क्या अरे भनेर 4 दिन मान्छे आश गर्छ, राजा फर्केर आउँदाखेरि घाम चर्किन्छ, सिद्धियो काम।
यो यस्तै हो, यसपालि पनि त्यस्तै हो।
यो यतिकै हो, यो पालि पनि हुने त्यति नै हो।
ठिक छ, यतातिर धेरै बहस नगरौँ। अब के देख्नुहुन्छ त, अब गठबन्धनको स्थिति के देख्नुहुन्छ? गगन थापा पनि यो फाइल खोल्ने धम्की नदिउँ, छानबिन गर्ने भए प्रधानमन्त्रीबाट सुरु गरौँ भन्दैछन्। पूर्व प्रधानमन्त्री मन्त्रीहरूबाट सम्पत्ति छानबिन गर्न थालौँ, यो फाइल खोल्ने धम्की दिनु।
धम्की दिने काम मात्रै नगरौँ भन्ने उनले चर्को स्वरमा बोलेको सुनियो। अब परिस्थिति के हुने देख्नुहुन्छ? गठबन्धनको परिस्थिति कता जाने देख्नुहुन्छ? र अब नेपालको राजनीतिले कस्तो खालको बाटो लिन्छ होला तपाईँको विचारमा?
नेपालको राजनीतिमा अहिलेसम्म आम जनताहरूको सचेत जनता सडकमा आइदिने लजाउने भन्ने मान्छे छैन। जो प्रकाण्ड पीडामा छ त्यसले काम नगरी खान पाउँदैन। ट्याक्सी ड्राइभर, गाडीका ड्राइभरहरू, ट्याक्सी ड्राइभरहरू, यातायात व्यवसायीहरू पीडामा छन्। उसै त काम गर्दाखेरि त भाडा किस्ता तिर्ने पैसा कमाइ छैन। काम छोडेर आन्दोलनमा आयो भनेदेखि त्यो दिन किस्ता कसले तिर्दिने, बेलुका चामल कसले लगाइदिने घर। पीडा भएको, आम पीडा भएको मान्छेलाई जनताको स्थिति।
जनताको स्थिति त्यस्तो छ।
किराना पसलमा बसेका मान्छेहरूलाई जति गर्दाखेरि पनि दुई पैसा जोगाउन सकेका छैन, भाडा तिर्न सकेका छैन, ऋण घटाउन सकेका छैन। पसल छोडेर जाउँ के गरौँ, अर्को काम छैन, पसलमा बसौँ व्यापार गरेर दुई पैसा आउँदैन, त्यो आन्दोलनमा निस्किन सक्दैन होइन, त्यो निस्किन सक्दैन। अनि त्यस पछाडि गएर ठुल्ठुला कुरा गर्ने बुद्धि भएका मान्छेहरू अहिले 500-700वटा टेलिभिजन खोलिहाले होइन, घरैमा आएर टिभी रेकर्ड भइहाल्छ। त्यही टिभीमा एक्लै बसेर देशै पल्टाउने गफ दिइहाल्छन्। सडकमा ती पल्टिन नै आउँदैनन्, पल्टाउन आएका के हेर्न पनि आउँदैनन्। अनि तिनबाट कसरी परिवर्तन हुने? अब अलिकता मान्छे छ जसले यो देशको परिवर्तनका निम्ति लड्ने खालेछ, त्यो पुरै समूह चञ्चले भयो। पल्सा आए पल्सामा जान्छ होइन, त्यो अर्को लामिछाने आए लामिछानेतिर लाग्छ, रवि लामिछाने भयो रवि लामिछानेतिर लाग्छ होइन, बालालाई घोर्क्यायो भने ती पुगिहाल्छ होइन। हिजो भीमरावले पत्रकार सम्मेलन गरे ती पुगिहाल्यो थियो। त्यो समूहलाई मैले समूह होइन, देशको चिन्ता पनि गर्छ, चिन्तन पनि गर्छ, उसलाई लागेको कुरो मात्रै ठिक भन्छ। अब त्यो समूह चाहिँ फेरि चञ्चले छ, त्यो जुनसुकै समूहमा नि पुग्छ।
अब त्यस कारणले
अब चञ्चल समूहलाई आम पब्लिकले पत्याउँदैन। अब खटेको त्यही चञ्चल समूह छ, सबैलाई सबैका निम्ति लडिदिने त्यही छ। बालालाई ओलीले गाली गरे पनि लडिदिने त्यही हो।
त्यसको मतलब के?
युट्युबमा कतिले भन्छन्।
त्यसको मतलब यथास्थितिमै जाने छ स्थिति अबको।
अहिलेको अवस्था यथास्थितिमै जानेवाला छ।
ठिक छ, तपाईँले यो भन्दै गर्दा
यो सरकार 81मा बन्या हो, 81 अप्पर झट्क्या 81 बन्या हो, यो 81 भरिलाई हो, त्यस पछाडि छैन, चाहिँदैन भरिलाई। र ओली आफैले चाहिँदैन भनेर निस्केर जान्छ। ओलीले नचाहिने बेलामा फेरि फर्किने बाटो राख्दाखेरि यिनीहरूको फेरि पनि सहमति भयो भने नयाँ एउटा नौटङ्की राखिन्छ। ओलीले उखान टुक्कासहित देउबालाई गाली गर्नेछन्, देउबा सत्तामा पुग्नेछन् होइन। त्यहाँ ओलीको एमालेको साथ हुने छैन, त्यहाँ माओवादीले साथ हुनेछ। 3 महिनाभित्र एमालेमा उखान टुक्कासहित शेरबहादुरको सरकारलाई गाली गर्नेमा सबैभन्दा पहिला ओली पर्छन्। आम जनताले ओलीले बल्ल भने ठिक भने यार ओली बरु ठिक छ, यो देशको महान नेता, राष्ट्रवादी नेता होइन, के राष्ट्रनायक ओलीज्यूको भनाइ भन्न थाल्छन्, ऊ सुकिलो हुन थाल्छ। अहिले प्रचण्ड सुकिलो भयो त।
यही नियति दोहोरिन्छ।
यो नियति दोहोरिन्छ, पुनरावृत्त हुन्छ। मैले भने नि तिनवटा गाडीका यो तिनटै ड्राइभर हुन् र यी तिनवटा यिनीहरूलाई जनताले जहिले पनि यी चाहिँ फरक व्यक्ति हुन् भनेर बाँच्छौँ, फरक व्यक्ति हुन्।
ठिक छ, अब यो
यी बहुपति प्रथा भएका श्रीमान श्रीमती हुन् शेरचन्द ओली भने, त्यही भएर यिनीहरूको एउटै नाम शेरचन्द ओली।
ठिक छ, तपाईँको भाषा हो यो। अर्को एउटा जवाफ पनि दिनुहोस्, एउटा म जिज्ञासा तपाईँलाई, यो रवि लामिछानेको कानुनी प्रोसेस जसरी चलिरहेछ नि, यो कता पुग्ने देख्नुहुन्छ? रविका पार्टीमा मुकुल ढकालको खोजी भइरहेछ भन्ने सुनियो, नेतृत्वको त्यो हदसम्मको सङ्कट त्यहाँ पैदा छ भन्छन्। यो रासोपामा फेरि मुकुलको खोजी हुने कुरा कस्तो हो? रवि लामिछानेको थुन्सेकको बस उता लगभग टुङ्गिएको जस्तो छ, त्यताको फैसला अन्तिम फैसला हुन बाँकी नहुँदै अर्को मुद्दा काठमाडौँ लगायत जिल्लाहरूमा तैनात छ भन्ने खालको कुरा पनि छ। अब यो विषय कता जाने देख्नुहुन्छ? सहकारी ठगहरूको विषय कता जाने देख्नुहुन्छ? मुकुल फेरि फर्काएर रासोपामा ल्याउने कुरा चर्चा जसरी आइरहेको छ, यो प्रायोजित हो कि वास्तविक यो सम्भावना पनि छ, के देख्नुहुन्छ बताउनुहोस् त?
अब रासोपाको रवि लामिछानेलाई यसपालि उनी जेल जाने होइन, उनलाई लाने हो। यो जनताले प्रश्न बुझे हुन्छ। छुट्छन् भन्ने जाने होइन, लाने हो।
उनी जेल जाने होइन लाने हो?
उनी प्रक्रियागत जाने होइन, उनलाई प्रक्रिया पुऱ्याएर लाने हो। यदि भोलि पोखराले छोड्यो भनेदेखि टिकट काटिहाल्ने हो बुद्ध एयरको, खाली छ कि छैन हिजै सोधिसकेको छ थुन्सेक बसमा। त्यस पछाडि बुटोल झारिहाल्ने हो, त्यहाँ पनि भ्याइएन भने काठमाडौँ ल्याइहाल्ने हो। पान्त्या 15वटा हुन्छ, 15वटा मुद्दा हुन्छ। एकजना न्यायाधीशले थुन्चेकमा हाल्ने के पूर्वपक्षमा भनिदिए पछाडि पुगेको
अब कुन चाहिँ जिल्लाकाले पूर्वपक्षमा भनिदिन्छ, सक्यो,
पनि थाहा छैन, त्यसकारण जाने नै हो। तर अनि त्यसपछि गएर यो गठबन्धन फुट्यो भनेदेखि फेरि 5 सिटे जब रेशम चौधरीलाई त उहीँ बास बस्न गए, भात खानलाई उहीँ होइन डिनरले नै गएका थिए जेलभित्रै तिनटै नेता भने पार्टी फुट्यो भनेदेखि 21को महत्त्व छ, तिनीहरू पुगिहाल्छन् जेलभित्रै।
जेलभित्रै
रवि लामिछाने छुट्ने सबैभन्दा सजिलो सरकारले ल्याउने उपाय त्यति हो। तर यो सरकारले जति पेलेर रवि लामिछानेलाई लिएर गयो, रवि लामिछाने अब दुई ठाउँमा गएर अड्कियो। अब रवि लामिछाने यिनीहरूले लिएर गएर कस्तो व्यक्ति बनायो भनेदेखि कि अभिमन्यु कि अजामेल। अभिमन्यु भनेको महाभारतको पात्र जसलाई होइन युद्ध नियम मिचेर मारिएको थियो, त्यही एउटा अभिमन्युलाई मारेको कारण देखाएर द्रोणाचार्य पनि सिद्ध्याइयो, कर्ण पनि सिद्ध्याइयो, दुर्योधनको जाङ पनि भाँचियो। यसले चाहिँ नियम मिचेको थियो, अभिमन्यु मार्दा नियम मानेको थियो, अहिले नियम किन मान्नु? निशस्त्र भएकै बेलामा द्रोणाचार्य मारिदिया हो होइन, निशस्त्र भएकै बेलामा कर्णलाई मार्या हो, निशस्त्र के त्यो गदा युद्धको नियमले जाङ पनि हान्न पाइँदैन थियो, जाँगै पड्काइदिया हो। हो त्यो अभिमन्यु भयो। किन अभिमन्यु भनेदेखि अब रवि लामिछानेको मात्र सम्पत्ति छानेर जागेर पाइयो, अरू पनि जाग्नुपर्छ भनेर अरू पनि जागियो भने त्यो अभिमन्यु भयो, होइन ऊ मात्रै जागियो भनेदेखि त्यो अजामेल। अजामेल भने चाहिँ महाभारत के त्यो गरुड पुराणको पात्र हो, जसले जिन्दगीभरि कहिल्यै पनि सङ्घर्ष, पूजा आजा ध्यान न्यास ध्यान के पनि गरेन, के पनि गरेन, धर्मको नाममा ध पनि उच्चारण गरेन, वेदको एउटा मन्त्र पनि पढेन, ओमको उच्चारण गरेन। यतिसम्म कि घाँस कस्तो छ भनेर सोद्धाखेरि यसले हरिको नाम लियोस् भनेर घाँस देखाउँदा होइन यो घाँस कस्तो छ भनेर देखाएको, हरि हरि भन्नुपर्छ भनेर काँचो छ भनिदियो उसले, हरियो नभनेर। त्यस्तो पात्र पुरै नास्तिक, त्यसले लास्टमा छोराको नाम कान्छो छोरा नाम नारायण राखे हो।
पुरै नास्तिक
मर्ने बेला त्यो छोराले दुःख पाउला, त्यो कता गयो भनेर त्यसलाई पीडा भएर नारायण भनेर छोरालाई बोलाएको। यमदूतहरू सँगै बसेथे, सास फ्याट्ट गइहाल्यो, वैकुण्ठका प्राणी आएर स्वर्गभन्दा एक तह माथि। भाग्यले कर्म गर्नुपर्ने रहेछ। रवि लामिछाने अजामेल हुन्छ, सबैले जाइदिइसके पछाडि जनता छोरा यही यिनै हुन्, वैकल्पिक रूपमा आएकोलाई देखिसकेन भनेर जेलभित्रैबाट वातै हालिदिन्छ।
भन्नु पर्दैन। यो दुईटा अवस्थामा पुगे।
त्यो अवस्थामा पुगेको छ रवि अहिले।
हवस्, धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।